आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। वर्षमा एउटा यस्तो दिन आउँछ, त्यो दिन भनेको आमाको मुख हेर्ने दिन हो। भगवान खोज्नलाई, देवी खोज्नलाई, देवता खोज्नलाई कहीँ पनि जानु पर्दैन। जसले हामीलाई जन्म दिनुभयो र यो संसार देखाउनु भयो, आज उहाँकै कारणले गर्दा यो संसारको धन, पैसा, जग्गा, जमिन, गाडी सबै कुरा हो मेरो हो भनेर हामीले चाहिँ भनिरहेका छौँ र यो संसारमा रमाइरहेका छौँ। त्यसैले यस्तो यो सुनौलो अवसर दिने उनै भगवान रूपी हाम्रो चाहिँ आमाको मुख हेर्ने विशेष दिनको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। आमाको जुन 10 धारा दुधको महिमा र आमाले हामीलाई जन्माएर हुर्काएको जुन खालको चाहिँ उहाँहरूले दिनुभएको चाहिँ माया ममता छ, त्यसको गुण तपाईँ हामी कसैले पनि छोराछोरीले आमालाई तिर्न सक्दैनौँ। संसारमा हरेक चिजहरू किनेर पाइन्छ, तर जन्म दिने बुवा र आमा किनेर पाउन मुस्किल रहेको छ। त्यसैले बुवाको मुख हेर्ने दिनमा हामी बुवाको मुख हेर्छौँ, आमाको मुख हेर्ने दिनमा हामी आमाको मुख हेर्छौँ। यस वर्ष 2083 साल वैशाख महिनाको 4 गते शुक्रबारको दिन माता तीर्थ स्नान आमाको मुख हेर्ने विशेष दिन परिरहेको छ। त्यसैले वैशाख 4 गते शुक्रबारको दिन माता तीर्थ स्नान आमाको मुख हेर्ने दिन सबैभन्दा पहिले हामी बिहान उठ्नु शुभ र राम्रो मानिन्छ। बिहानको समयमा हामी उठ्छौँ र आजको दिनमा स्नानको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। नजिकको खोला, नदी, नाला, तीर्थ आदि ठाउँहरूमा गएर हामीले स्नान गर्न सक्छौँ। अन्यथा घरमै पनि हाम्रो बाध्यात्मक परिस्थिति छ, घरमै पनि स्नान गर्न सक्छौँ। आमाको मुख हेर्नेको दिनमा स्नान गर्दा हामीलाई जन्म दिने उनी आमाको स्मरण गर्ने, उनी गङ्गा को चाहिँ हामीले स्नान गर्दाखेरि स्मरण गर्ने, जय हर गङ्गे, जय माता तीर्थ स्नान भनेर हामीले चाहिँ आमाको चाहिँ स्मरण गर्न सक्छौँ। र त्यसपछि हामी जब स्नान गर्छौँ शुद्ध वस्त्रहरू, कपडाहरू लगाउनु पर्छ। र आजको दिनमा हामीले हाम्रा चाहिँ आमा जो बिरामी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, उहाँहरूलाई पनि स्नान गराइदिनु पर्नेछ भने उहाँहरूलाई पनि हामीले स्नान गर्ने, सेवा सुसारहरू गर्ने, यी विविध कामहरू हामीले गर्नुपर्ने अवस्था रहन्छ। जब हामीले आमाको पनि सेवा सुसार गर्छौँ र आमालाई पनि नयाँ शुद्ध कपडा वस्त्रहरू हामीले लगाइदिन्छौँ र आमा नहुने मान्छेहरूले आमाको फोटोहरूलाई चाहिँ सरसफाइहरू गर्ने, फोटोलाई तपाईँको चाहिँ दक्षिण दिशाको भित्तामा राखेर उत्तरतिर फर्काएर आमाको फोटोलाई राखेर हामीले आमाको स्मरणहरू गर्न सक्ने अवस्था रहन्छ। यदि आमा हुनुहुन्छ तर आमादेखि टाढा विदेशमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ भने पनि तपाईँले आमाको स्मरण गर्दै चाहिँ प्रक्रियाहरू अगाडि बढाउनु पर्छ। त्यसैले आमा हुने र आमा नहुनेले कसरी आमाको स्मरण गर्ने विविध विषयमा म चर्चा र परिचर्चा गर्छु। र विशेष गरेर आमाको मुख हेर्ने दिन मात्र हामीले आमाको सम्मान गरेर पुग्दैन। हामीले वर्षैभरि आमाको मुख हेर्ने दिनमा आमालाई सम्मान जसरी गर्छौँ, वर्षैभरि हामीले त्यही अनुसारको सम्मान गर्नुपर्ने हुन्छ। र विशेष गरेर आमाको मुख हेर्नेको दिनमा आमालाई हामीले चाहिँ नयाँ वस्त्रहरू, नयाँ लुगाहरू, कपडाहरू किनिदिने, केही उपहार चिजहरू दिन सक्छौँ। त्यसैले आमाको लागि तपाईँले केही न केही लुगाफाटोहरू र आमालाई चाहिँ मनपर्ने चिजहरू, वस्त्रहरू, खाने चिजहरू तपाईँले चाहिँ आमालाई उपहारहरू दिन सक्नुहुन्छ। र त्यो अनुसार हामीले आमाको मुख हेर्नेको दिनमा उपहारहरू दिएर आमाबाट आशीर्वाद लिनुपर्ने हुन्छ। हामीलाई जन्म दिने आमाबाट आशीर्वाद लिनको लागि चाहिँ विशेष गरेर हामी प्रत्यक्ष आमासँगै छौँ भने आमाको चरणमा हामीले ढोगहरू गर्नुपर्ने हुन्छ र आमाबाट हामीले आशीर्वाद लिनुपर्ने हुन्छ। यदि आमादेखि टाढा हुनुहुन्छ भने तपाईँले फोनको माध्यमबाट, मेसेन्जरको माध्यमबाट, भिडियो कलको माध्यमबाट र त्यसरी तपाईँले चाहिँ आमालाई आमाको मुख हेर्नेको शुभकामना व्यक्त गर्न सक्नुहुन्छ र आमाबाट आशीर्वाद दिन सक्नुहुन्छ। तपाईँको आमा नै हुनुहुन्न भने तपाईँले नजिकको खोला, नदी, नाला, तीर्थमा गएर चाहिँ जुन माता तीर्थ स्नानको दिनमा स्नान गर्ने, आमाको नाममा तर्पणहरू दिने र आमाको नाममा केही चिजहरू दानहरू गर्ने, यी यस्ता कामहरू तपाईँले गर्नुपर्ने हुन्छ र आमालाई तर्पण दिएर स्मरण गर्नुपर्ने हुन्छ। यद्यपि तपाईँ घरमै हुनुहुन्छ भने घरको कोठाको दक्षिण दिशामा तपाईँको फोटो राखेर उत्तर दिशातिर फोटो फर्काएर तपाईँले आमाको लागि चाहिँ फोटोमा तपाईँले सेतो फुलहरू, पहेँलो फुलहरू चढाइदिन सक्नुहुन्छ, तिलजौहरू चढाइदिन सक्नुहुन्छ, शुद्ध जलहरू चढाइदिन सक्नुहुन्छ। आमाको नाममा विशेष गरेर तपाईले एउटा भाँडोमा तर्पण दिन सक्नुहुन्छ, तिलानी पानीहरू बनाएर कुशको टुक्राहरू राखेर आमाको स्मरण गर्न सक्नुहुन्छ, दियो बालिदिन सक्नुहुन्छ, धूपदीपहरू गरिदिन सक्नुहुन्छ र आमालाई मनपर्ने चिजहरू चढाइदिन सक्नुहुन्छ, फलफुलहरू चिजहरू चढाएर तपाईले चाहिँ आमाको स्मरण गर्न सक्नुहुन्छ। त्यसरी हामीले आमाको मुख हेर्ने दिनमा आमाको स्मरण गर्नुपर्ने अवस्था रहनेछ। भनिन्छ आमाको आशीर्वादले जीवनभर सफलता प्राप्त गर्न सकिन्छ। आमाले तपाईहरूलाई दिएको आशीर्वादले तपाईका हरेक पाइला पाइलामा तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी जनविश्वास रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। र विशेष गरेर आमाको मुख हेर्ने दिनमा तपाईहरूले चाहिँ दान गर्ने चिजहरू केही छन् भने गरिब दुखी असहायलाई पनि दानहरू पनि गर्न सक्नुहुन्छ। माता तीर्थ स्नानको दिनमा दानको महत्त्व छ र त्यसैले यो दिन भनेको स्नानको महत्त्व, दानको महत्त्व र आमाको मुख हेर्नेको त विशेष दिन त झनै आमाको महत्त्व भइहाल्यो। र आजको दिनमा आमासँगै रहने, आमा हुनेहरूले फोटो खिच्ने अनि त्यसै गरी आमासँग बसेर कुराहरू गर्ने र आमाहरूका कुराहरू सुन्ने, आमाहरूले चाहिँ हिजोको दिनमा भोगेका कुराहरू र हिजोका इतिहासका कुराहरू आमालाई सोध्ने, त्यसकारण आफ्नो रीतिरिवाज संस्कार अनुसार विविध कार्यक्रमहरू गरेर आमासँगै रमाइलो गर्ने र त्यसरी चाहिँ दिनहरू बिताउन सकिन्छ। अब कतिपय अवस्थामा तपाईको घरको आमा बाहेक अन्य आमाहरूलाई पनि आज हामीले चाहिँ सम्झिनुपर्छ। जहाँ माइती घरको सासु आमा हुनुहोला, हैन, अर्को ठुली आमा हुनुहोला, हैन, हरेक आमाहरू हुनुहुन्छ। त्यसैले चाहिँ सबै आमाहरू, सबै माताहरू हाम्रा लागि सम्मान हुन्छन्। त्यसैले यी नारी जातिहरू, यी माताहरू, यी आमाहरू सबैको चाहिँ हामीले आशीर्वाद लिन सक्यौँ भने पक्कै पनि यो संसार, यो ब्रह्माण्डमा हामीले सही शक्ति प्राप्त गर्न सक्छौँ। उहाँहरूको आशीर्वादबाट हामी जीवन्त जिउनको लागि सजिलोपन रहनेछ। उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्छौँ। उहाँहरूको आशीर्वादले हामीलाई चाहिँ सफलता प्राप्त गर्नको लागि सहज हुन्छ। यी र यस्ता कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले यो दिनमा सबैले नभुलिकन विशेष गरेर स्नान अनिवार्य गर्ने, आमाको मुख अनिवार्य हेर्ने, आमा नहुनेहरूले आमाको नाममा तर्पणहरू अनिवार्य गर्ने, त्यसैगरी आमाको फोटोहरूमा भए पनि धुपदीप बालेर आमा नहुनेले सम्झिने, त्यसरी चाहिँ स्मरण गर्नुपर्छ। तपाईँ जहाँ र जुन अवस्थामा रहनुहुन्छ आमालाई सम्झिने, आमाको नाममा तपाईँले कममा पनि ध्यान त गर्नुपर्यो, आमाको नाममा तपाईँले केही न केही सेवा त गर्नुपर्यो, यी र यस्ता कामहरू गर्नुपर्ने हुन्छ। त्यसैले यो संसारमा जन्म दिने जुन आमा हुनुहुन्छ, आमाको महिमा विशेष गरेर हामीले उहाँको महिमाको बारेमा एकैछिन चर्चा गरेर पुग्दैन। उहाँको आमाको जति चर्चा गरे पनि अपुरो नै रहन्छ, आमाको जति सेवा गरे पनि अपुरो नै रहन्छ। आमा भन्ने शब्द आफैमा एउटा चाहिँ पवित्र शब्द छ, आमा भन्ने शब्द एउटा आफैमा विशाल शब्द छ र आमा भन्ने जुन देवी हुनुहुन्छ आफैमा एउटा साक्षात देवीको रूपमा रहनुहुन्छ। त्यसैले यस्ता भगवान रूपी हाम्रो आमाप्रति हाम्रो सम्मान छ र वृद्ध आश्रममा छोड्ने आमाहरूलाई र आफू घरमा मजाले बस्ने बुहारी छोरी छोराहरूको सद्बुद्धि पलाओस् र यहाँहरूलाई यही हामी आग्रह गर्छौँ। र यसरी तपाईँले वृद्ध आश्रममा आफ्नो आमाहरूलाई छोड्नु भएको छ, अपहेलित गर्नुभएको छ, बिरामी हुँदा औषधि गर्नुभएको छैन, स्याहार सुसार गर्नुभएको छैन, त्यही कुरा फर्केर तपाईँलाई आउँछ। भोलिको दिनमा तपाईँ पनि वृद्ध आश्रममा जानुपर्छ, भोलिको दिनमा तपाईँ पनि अपमानित हुनुपर्छ, भोलिको दिनमा तपाईँ पनि वृद्ध अवस्थामा रहनुपर्छ, भोलिको दिनमा तपाईँ पनि बिरामी पर्नुपर्छ। त्यसैले यो फर्केर आउँछ। त्यसैले तपाईँले अपमान होइन सम्मान गर्ने बानीको विकास गरौँ। आमाको मुख हेर्ने दिनमा मात्र आमाको सम्मान गरेर हुँदैन, हामीले वर्षैभरि आमाको सम्मान गर्नुपर्छ, आमाको सेवा गर्नुपर्छ र आमाले जुन हामीलाई देखाउनु भएको योगदान, आमाले दिनुभएको जुन मेहनत, आमाले गर्नुभएको हामीप्रति चाहिँ जुन माया मोह र सद्भाव जुन प्रकट गर्नुभएको छ, त्यो कुरा हामीले चाहिँ आमाको गुण तिर्नुपर्ने हुन्छ। र यही कुरा तपाईँहरूमा सद्बुद्धि पलाओस्। यहाँहरू सबैलाई हामी आमाको मुख हेर्ने माता तीर्थ स्नानको यो विशेष दिनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र समग्र तपाईँको परिवार, तपाईँको आमा सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ।
र आजको जानकारी हामी तपाईको माझमा यति नै राख्छौँ र हामी निरन्तर रूपमा नयाँ नयाँ ज्ञानहरू, विषयवस्तुहरू दिइरहेका हुन्छौँ। हाम्रो युट्युब च्यानल हेरिराख्नुहोला। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। माता तीर्थ स्नान आमाको मुख हेर्ने दिनको यहाँहरू सबै आमाहरूमा हार्दिक शुभकामना। जय ज्योतिषम, नमो नमः, जय होस्।